The following. यसको चाहिँ 12 नम्बरमा क्वेसन छ, एक्स प्लस कति छ रे? X plus under root x हो है। एक्स प्लस कति छ? अन्डर रुट एक्स हो, होइन? त यसमा चाहिँ सल्युसन गर्दाखेरि पहिला चाहिँ तिमीहरू के लेख्ने? लेट गर्ने, let y is equal to x plus under root के गर? एक्स गर्ने, होइन? अनि त्यसपछि यहाँ ल्याङ्ग्वेज लेख्ने। ल्याङ्ग्वेज के लेख्ने भने कि let delta x and delta y be the small increment in x and y respectively. त्यसपछि फेरि के गर्ने भने तिमीहरूलाई सबलाई थाहा छ, यो y लाई हामी के गर्ने? Y लाई केमा रिप्लेस गर्ने रे? Y plus केमा? डेल्टा y मा रिप्लेस गरिदिने। त्यसै गरी x लाई केमा रिप्लेस गर्ने? X plus केमा? डेल्टा x मा। र फेरि यो x छ भने अन्डर रुट x plus केमा रिप्लेस गर्ने? X plus delta x मा। यदि तिमी यसलाई चाहिँ चाह्यो भने इक्वेसन सेकेन्ड पनि मान्न सक्छौ, तर मैले यसलाई चाहिँ डाइरेक्टली तिमीहरूलाई यहाँ के गरेँ भने नि del y is equal to x plus के लेखेँ? Del x plus under root x plus के लेखेँ? डेल एक्स लेखेँ र माइनस के लेखेँ? वाइ लेखेँ। अब यो y equals to तिमीसँग छ है, y equals to x plus delta x छ। त्यही भएर यहाँ चाहिँ मैले del y is equal to x plus के लेखेँ? Del x plus under root x plus del x। Y को प्लेसमा तिमी कति राख्ने हो? एक्स प्लस कति लेख्ने हो? अन्डर रुट एक्स लेख्ने हो है। यसरी अन्डर रुट एक्स लेख्ने हो। अब चाहिँ यसलाई चाहिँ के गर्ने भने नि, जब तिमीलाई बार बार मैले भन्छु भने पहिला यसलाई सल्युसन गरौँ। त्यसपछि del y x plus del x plus under root x plus del x minus x minus under root x है। अब तिमी यसलाई सल्युसन गर अनि त्यसपछि यसलाई क्यान्सल गर। माइनस एक्सले प्लस एक्स क्यान्सल गर, होइन? अनि यति क्यान्सल भइसकेपछि तिमी त्यसलाई सल्युसनलाई प्रोसेस अगाडि बढाउन सक्छौ। अनि त्यसपछि चाहिँ के के बाँकी बस्छ, त्यो चाहिँ लेखौँ है। यहाँ हेर्ने, एकचोटि फेरि चाहिँ यो बुझ। यहाँनिर हामीलाई एक्स र डेल एक्स क्यान्सल भएको छ है। त हामीसँग के बाँकी बस्यो? Del x plus under root x plus del x है, अनि माइनस के अरे? अन्डर रुट एक्स हो। त्यो चाहिँ हामी एकचोटि फेरि यहाँ लेख्दैछौँ। Del y is equal to के? Del x plus under root कति रे? X plus del x minus under root x हो है। Del y is equal to यति आइसकेपछि नि अब तिमीहरूलाई सबैलाई थाहा भएको कुरा हो कि अब हामीले यहाँ डिफिनिसन छ, according to the definition of the derivative, dy by dx is equal to limit delta x tends to 0 del y upon कति रे? डेल एक्स, होइन? त हामीलाई यहाँ चाहिँ डेल why छ त डिभाइडेड बाई डेल एक्सले गर्ने हो, लिमिट लिनु पर्यो। त्यसैले यहाँ चाहिँ के ल्याङ्ग्वेज लेख्ने? Dividing by del x and taking limit as delta x tends to 0।
ठिक छ। अब चाहिँ के गर्ने? यसलाई चाहिँ डेल वाइलाई चाहिँ डिभाइड गर त र लिमिट सहितै है। यसमा चाहिँ तिमी के गर्ने? लिमिट सहितै यहाँ चाहिँ हामी चाहिँ यसलाई यस्तो डिभाइड गर्ने, लेख्ने लिमिट, किनभने लिमिट हामी टेकिङ लिमिट लेखिसकेका छौँ। त्यसैले यहाँ चाहिँ हामीले लिमिट लेख्नु पर्यो। Limit delta x tends to कति रे? Zero. So del y upon del x is equal to है, limit del x tends to कति भयो अरे? जिरो भइहाल्यो। अनि त्यसपछि हामीसँग यहाँ del x under root x plus के छ? डेल एक्स छ, माइनस अन्डर रुट कति रे? एक्स हो। Is whole divided by के गर्ने? हामी डेल एक्सले डिभाइड गरेको छ भने डेल एक्स लेखिदिने। मलाई लाग्छ यहाँसम्म ठिक छ, बुझिरहेछौँ। अब चाहिँ के गर्ने भने नि, यसलाई अब तिमीले यसलाई रेसनलाइज गर्नको लागि हामीले यहाँ del x tends to zero हेर त। यो डेल एक्स छ भने डेल एक्स त हामीलाई सेपरेट गर्न मिलिहाल्छ नि। यस्तो टाइपको हेर त, del x is divided by del x, होइन? अनि प्लस के गर्न सक्छौँ? Under root x plus del x minus under root कति रे? X is whole divided by कति? Del x. यसरी तिमी सेपरेट गर्न सक्छौ। अनि यदि यहाँ के देखिरहेको छौ भने डेल एक्स र डेल एक्स के भइरहेको छ? क्यान्सल भइरहेको छ। डेल एक्स र डेल एक्स के भयो? क्यान्सल भइहाल्यो, होइन? अनि त्यसपछि चाहिँ के गर्ने भने लिमिट तिमी लिन सक्छौ, किनभने यहाँ त वान भइहाल्यो, वानमा त लिमिट युज हुँदैन। त्यसैले हामी यहाँ वान लेखेँ अनि लिमिट लेखिहालेँ। लिमिट के लेखेँ रे? अब हेर्ने, त्यो लिमिटको प्रोपर्टीमा थाहा छ तिमीले, यो सम प्रोपर्टिज पढाएका छौ। यो डेल एक्स बाई डेल एक्सले म के डिभाइड गर्दा यो भनौँ न वान भइहाल्यो। अनि त्यसपछि वानमा लिमिट भनौँ न युज हुँदैन, किनभने कन्सट्यान्ट हो, किनभने delta x tends to zero हो। अनि चाहिँ हामी यहाँ चाहिँ गर्दाखेरि यहाँ limit delta x tends to zero हुन्छ। र अब यो टर्ममा हेर्ने है, लास्टको टर्म यहाँबाट यो यसमा under root x plus delta x minus under root x छ नि, यसलाई रेसनलाइज गरिदिने। रेसनलाइज किन रेसनलाइज गर्ने भने किनभने यो चाहिँ zero by zero indeterminate form आइरहेको छ। तिमी के गर्न सक्छौ? डेल्टा एक्सको प्लेसमा जिरो राख्यो भने नि तिमी चाहिँ under root x minus under root x हुन्छ। Under root x under root x के हुन्छ अरे? माइनस गऱ्यो भने जिरो हुन्छ। डेल्टा एक्सको भ्यालु जिरो राख, जिरो बाई जिरो भयो। त्यसैले हामी यसलाई के गरिरहेको छौँ? अब रेसनलाइज गर्नु पर्यो है। त्यो रेसनलाइज गर्न अब माइनस छ भने तिमी के गर्छौ त? प्लसले यसलाई मल्टिप्लाई गर्छौ न्युमिरेटर र डिनोमिनेटरमा, ठिक छ? त्यसैले यहाँ del x under root x plus del x plus under root x भइहाल्यो। यति गरिसकेपछि, रेसनलाइज गरिसकेपछि अब तिमीहरूलाई सल्युसन यसको चाहिँ इजी हुन्छ। यसलाई सल्युसन गर्दाखेरि यसो हेर, is equal to one plus limit del x tends to zero। अब हेर्ने, a minus b a plus b छ भने तिमीलाई थाहा छ, यो a minus b a plus b छ भने त रुटको होल स्क्वायर कति हुन्छ तिमीलाई? भनौँ न एकैचोटि हामी गरौँ है, किनभने तिमीहरूलाई अब 11 क्लासमा गइसकेपछि बच्चाको जस्तो छैनौ। सबै कुरा स्टेप स्टेप यहाँ बताउनुको लागि यहाँले चाहिँ सर्टकट गरौँ। त डे एक्स प्लस कति हुन्छ अरे? डेल एक्स हुन्छ। अनि माइनस कति भइहाल्छ? एक्स भइहाल्छ। Is whole divided by del x अनि अन्डर रुट एक्स प्लस कति हुन्छ? डेल एक्स हुन्छ। प्लस अन्डर रुट कति हुन्छ अरे? एक्स हुन्छ, होइन यहाँनिर? अब त्यसपछि यहाँ चाहिँ तिमी माइनस एक्स र प्लस एक्स के हुन्छ? क्यान्सल गर्न सक्छौ यसरी है। अनि क्यान्सल भइसकेपछि, गरिसकेपछि त्यसपछि तिमीसँग के बाँकी बस्छ, त्यो पनि लेखिहालौँ। One plus limit del x tends to zero del x। हेर त, डेल एक्स र डेल एक्स पनि क्यान्सल भइरहेको छ है, किनभने योलाई पनि किन उ गर्ने, छोड्ने? यो पनि हेर, डिभाइड यो किन माइनस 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 एक्स र प्लस माइनस एक्स र प्लस एक्स क्यान्सल भइसकेपछि डेल एक्स बाँकी बस्छ। त तिमी यो डेल एक्सले डेल एक्सलाई के गर्ने? क्यान्सल गर्ने। अनि त्यो क्यान्सल गरिसकेपछि के गर्ने भन्दाखेरि बाँकी बसेको हामीसँग के छ त भन्दाखेरि अब उसमा न्युमिरेटरमा हेऱ्यो भने वान छ। ए, यहाँ ध्यान दिने, यो माइनस एक्स र प्लस एक्स काटेर खतम भइसकेपछि नि अनि यो डेल एक्स र डेल एक्सलाई डिभाइड गरेको, यो घटाएको होइन, माइनस सरी सब्सट्र्याक्ट गरेको होइन, डिभाइड गरेको। त्यही भएर यो वान हुन्छ। जहिले पनि ध्यान दिने। तिमीहरूले हिजो पनि यो कुराहरू मैले भनेको थिएँ न। धेरैजनाले फेरि एकैचोटि काटेको हुनाले माइनस पनि बुझ्दो रहेछ।
अनि यो भयो भने अब तिमी यहाँ लिमिटको भ्यालु चाहिँ यसमा पुट गरिदेऊ। जब लिमिटको तिमी भ्यालु पुट गर्ने बित्तिकै तिमी के पाउँछौ हेर त, is equal to 1 plus है। अब यहाँ चाहिँ के भयो अरे, वान बाई लिमिटको भ्यालु पुट गर त्यसमा त यो डेल एक्स कति भइहाल्छ अरे? जिरो हुन्छ नि यो त, होइन त? त्यसैले यहाँ के हुन्छ? एक्स प्लस के हुन्छ अरे? जिरो प्लस अन्डर रुट के हुन्छ? एक्स भइहाल्छ। अब यसलाई सोल्भ गर त, वान प्लस कति हुन्छ? One by under root x हुन्छ अनि प्लस कति हुन्छ अरे? अन्डर रुट एक्स हुन्छ। मलाई लाग्छ ठिक छ। त्यसपछि is equal to one plus one upon under root x र अन्डर रुट एक्स कति हुन्छ? टु अन्डर रुट एक्स भइहाल्छ। That is the answer. यो चाहिँ यति भयो है। अब त्यसपछि क्वेसन नम्बर मैले सोधेको थियो, क्वेसन नम्बर कति गर्नको लागि यसै क्वेसनको क्वेसन नम्बर लास्ट सोधेको थियो। क्वेसन नम्बर लास्टमा यो चाहिँ देखिरहेको छ तिमीहरू। यसको क्वेसन नम्बर लास्टमा यो क्वेसन नम्बर 19 यस्तो छ, ax upon b ax plus b upon under root कति हुन्छ? एक्स छ। त्यसलाई के गर्ने भने हामी पहिला चाहिँ के गर्ने? लेट गरिदिने। Let y is equal to के हुन्छ त? Ax plus b by under root x गरिदेऊ। त तिमी यसलाई सेपरेट गर्न सक्छौ है। सेपरेट गरे सल्युसन गर्यो भने यो इजी हुन्छ। हामीलाई सेपरेट गर्यो भने कति हुन्छ? एएक्स अपन अन्डर रुट कति हुन्छ? एएक्स हुन्छ, प्लस बी बाई कति हुन्छ अरे? अन्डर रुट कति हुन्छ? एक्स भइहाल्छ, होइन? फेरि यसलाई सल्युसन अगाडि बढाऊ। तिमी यो चाहिँ एक्स छ भने नि तिमी यसलाई चाहिँ under root x into under root x गर्न सक्छौ, किनभने अन्डर रुट एक्स र अन्डर रुट एक्सलाई मल्टिप्लाई गर्यो भने एक्स भइहाल्छ। अनि त्यसपछि कति हुन्छ अरे? अन्डर रुट एक्स हुन्छ, plus b by under root कति रे? एक्स हो भने अब चाहिँ तिमी यसलाई चाहिँ के गर भने यो एक्सले एक्सलाई के गर? क्यान्सल गरिदेऊ। त्यसपछि तिमीसँग के बाँकी बस्छ? ए अन्डर रुट एक्स हुन्छ, प्लस बी अपन कति हुन्छ अरे? अन्डर रुट एक्स हुन्छ। त यो चाहिँ टोटल चाहिँ के भयो अरे? वाइ भयो है। अब वाइ भइसकेपछि तिमीले चाह्यो भने नि यसलाई तिमी यसलाई अलग अलग सोल्भ गर्न सक्छौ। अलग अलग सोल्भ भन्नुको मतलब चाहिँ के छ भने यो चाहिँ ए अन्डर रुट एक्स अनि एकचोटि गर्ने है। अनि त्यसपछि चाहिँ के गर्ने? बी बाई अन्डर रुट के गर्ने? एकचोटि गर्ने। जसरी यसलाई चाहिँ पहिला चाहिँ के गरौँ भने यसलाई लेट नगर है। पहिला चाहिँ के गरेँ यसलाई मैले पहिला चाहिँ यसलाई सिधै यत्तिकै मैले सल्युसन गरेको, यसलाई चाहिँ why equals to नगरौँ, ठिक छ? अहिले यसलाई लेट नगरौँ। अहिले चाहिँ के भयो भन्दाखेरि यो चाहिँ तिमीलाई यसरी चाहिँ के भयो? Ax plus b by under root x equals to ax by under, यसलाई सेपरेट गरेको हो। अनि त्यसपछि एक्स छ भने under root x into under root x हो। अनि यो अन्डर रुट एक्सले अन्डर रुट एक्सलाई क्यान्सल गर्दा ए अन्डर रुट एक्स भइहाल्यो, ठिक छ? अनि बी बाई के भयो अरे? अन्डर रुट एक्स हो। अब यति गरिसकेपछि फेरि एकचोटि के गर्ने नि? यसलाई लेट गर्ने है। दुई पार्टमा यसलाई डिभाइड, दुई अलग अलग पार्ट गर्ने, पछि के गर्ने? त्यसलाई सम गरिदिने। जसरी यहाँ नै लेट यो पार्टलाई मैले के गरेको छु? एकचोटि why let गरेर फेरि के गर्ने? यसलाई बनाइरहेको छु, यसलाई सोल्भ गरिरहेको छु। पहिला यो फर्स्टवालालाई यो why is equal to के गर्ने? ए अन्डर रुट एक्स। एकचोटि यो गरेको, एकचोटि यो गर्ने, दुवै अलग अलग गर्ने है त। अनि चाहिँ फेरि यसलाई गर्दाखेरि यो गरिरहेको छु। त्यसलाई चाहिँ तिमी के गर भने यसलाई लेट भनौँ, लेट गरिसक्यो। अब लेख्ने let delta x and delta y be the small increment in x and y respectively, we get respectively. त y छ भने के लेख्ने रे? Y plus del y is equal to a अन्डर रुट के लेख्ने रे? एक्स प्लस के गर्ने? डेल एक्स गर्ने। यो चाहिँ। अनि त्यसपछि चाहिँ तिमीहरू यसलाई चाहिँ के गर्ने? प्रोसेसलाई अगाडि बढाउने। अब चाहिँ अर गर्ने। अर गरिसकेपछि वाइ के अरे del y is equal to के हुन्छ? Under root a under root x plus कति हुन्छ रे? डेल एक्स हुन्छ। अनि माइनस कति हुन्छ? वाइ हुन्छ। अब तिमीसँग छ है, why equals to कति लेट गरेका छौँ रे? ए अन्डर रुट एक्स गरेका छौँ नि सुरुमा, हो। त्यो भ्यालु चाहिँ यहाँ राख्ने। So or del y is equal to कति हुन्छ रे? ए टाइम्स एक्स प्लस कति हुन्छ? डेल एक्स हुन्छ। अनि माइनस why छ भने वाइको प्लेसमा तिमी के राख्ने रे? ए अन्डर रुट के लेख्ने? एक्स लेखिदिने यसरी। अब यति भइसकेपछि तिमीलाई थाहा छ, अब del y is equal to आयो भन्ने तिमी त्यसलाई के गर्ने? अब रेसनलाइजिङ गर्ने, किनभने रेसनलाइजिङ बिनाको त्यो सल्युसनै हुँदैन। त त्यसैले यसलाई के गर्ने? अब रेसनलाइजिङ गर्नतिर अगाडि हामी बढ्दैछौँ। अब ध्यान दिने, यसलाई अहिले डिलिट गरौँ, किनभने अहिले यो चाहिँ हामीलाई काम छैन, यो पहिला नै सेट गरेर राखेको थियो। ल, अब चाहिँ हामी के गर्न गइरहेछौँ? रेसनलाइजिङ गर्न गइरहेछौँ है। पहिला त्यो क्वेसनलाई एकचोटि मैले फेरि यहाँ लेखेँ। के थियो हामीसँग क्वेसन थियो? पहिला यसमा चाहिँ एकचोटि म फेरि तिमीहरूलाई देखाएँ। यहाँ त यही क्वेसन नै थियो, हामी सल्युसन गरेर ल्याएको। Del y is equal to यसमा ए र ए कमन लियौँ है। ए र ए कमन लिइसकेपछि तिमीसँग के बाँकी बस्छ हेर त। ए कमन लिइसकेपछि अन्डर रुट एक्स प्लस कति रे? डेल एक्स, अनि माइनस अन्डर रुट कति रे? एक्स लिएको यसरी है। अब हेर्ने त, del y is equal to a times under root x plus कति रे? डेल एक्स, अनि माइनस अन्डर रुट कति छ? एक्स भइहाल्यो यस्तो है। अनि त्यस यो मलाई चाहिँ फेरि के यो यही कमन लिएको, यहाँबाट ए कमन लिएको, यो चाहिँ यो जस्ताको त्यस्तै लेखेको हो, under root x plus del x अनि माइनस अन्डर रुट एक्स। अब यसलाई रेसनलाइजिङ गर्नको लागि तिमीलाई थाहा भएको कुरा, यो माइनस छ भने हामी यसलाई के गर्ने? प्लस लिएर यसलाई चाहिँ के गर्ने? न्युमिरेटर डिनोमिनेटरमा मल्टिप्लाई गरिदिने। त एक्स प्लस कति हुन्छ? डेल एक्स हुन्छ, प्लस कति हुन्छ अरे? अन्डर रुट एक्स हुन्छ होइन। यो चाहिँ तिमीलाई त्यस्तै गरी यहाँ चाहिँ under root x plus del x plus under root के अरे? एक्स हो है। ठिक छ नि। अब त्यसलाई चाहिँ के गर्ने भने del y is equal to यसलाई फर्मुलामा युज गर त, a plus b into a माइनसको बीको फर्मुला राख्यो भने के हुन्छ? एक्स प्लस कति हुन्छ अरे? एक्स प्लस कति हुन्छ? डेल एक्स हुन्छ, अनि माइनस कति हुन्छ? एक्स हुन्छ, is whole divided by under root x plus del x plus कति हुन्छ? अन्डर रुट एक्स भइहाल्यो है। ठिक छ। त्यसपछि यसलाई के गर? क्यान्सल गर। माइनस एक्स र प्लस एक्स के भयो? क्यान्सल भइहाल्यो। त के बाँकी बस्यो अब त? हेर त। अब चाहिँ हामी यसलाई चाहिँ ल्याङ्ग्वेजबाट पनि लेख्दैौँ, साथसाथ अब चाहिँ यसलाई सल्युसन यतातिर गर्न सक्छौँ। ए टाइम्स कति भयो अरे? डेल एक्स भयो, is whole divided by under root x plus कति हो? डेल एक्स हो, प्लस कति हो? अन्डर रुट एक्स हो होइन। त्यहाँ चाहिँ के लेख्ने? डिभाइडिङ बोथ साइड या बोथ साइड्स, बोथ साइड नलेखेर सर्टकट लेखौँ, धेरै लामो चौडो नलेखौँ। चाहिँ डिभाइडिङ बाई कति? Del x and taking limit as delta x tends to 0, then we get के हामीले पाउँछौँ त भन त? Limit delta x tends to 0 del y upon del x। अब हेर्ने, यहाँ पनि हामी राइट साइडमा पनि लिमिट लेख्नुपर्छ। Limit delta x tends to कति रे? 0। अनि यसलाई डिभाइड पनि गर्नुहोस् है त। A del x is whole divided by, अब केले डिभाइड गरिरहेको छ हामीले? डेल्टा एक्सले। यो जस्ताको त्यस्तै लेख्ने, अन्डर रुट एक्स प्लस कति लेख्ने रे? डेल एक्स लेख्ने, प्लस अन्डर रुट के गर्ने रे? एक्स लेख्ने। अब यहाँनिर बुझ्नु छ है, के बुझ्नु छ भने नि, यो डेल एक्स र डेल एक्स के भयो? क्यान्सल भइहाल्यो। डेल एक्स र डेल एक्स क्यान्सल भइसकेपछि त्यसपछि को स्टेप हेर्ने। अलिकति यो लामो हुन्छ है फेरि, किनभने लामो हुन्छ। तिमीले त एउटा पार्ट मात्रै गरेको, यो एउटा पार्ट हो। अनि limit del x tends to के गर भने जिरो। अब हुन त यो चाहिँ हामीले लेख्नु पर्दैन, डाइरेक्टली यहाँ लिमिट युज गरौँ, किनभने यो किन लेख्ने बेकारमा, यो नलेखौँ है। यहाँ चाहिँ के गरौँ भने अब लिमिट यहाँ डेल लिमिटको भ्यालु राखौँ है। डेल एक्सको, डेल एक्स टेन्ड्स टु जिरो छ भने डेल एक्सको प्लेसमा के गरौँ? जिरो राखौँ। त ए अपन कति हुन्छ भन त? अन्डर रुट एक्स प्लस कति हुन्छ अरे? जिरो हुन्छ। अनि प्लस कति हुन्छ? अन्डर रुट एक्स भइहाल्छ, ठिक छ। Is equal to A by अनि यो अन्डर रुट एक्स प्लस कति हुन्छ अरे? अन्डर रुट एक्स हुन्छ, होइन? अब तिमी यसलाई सम गर्यो भने ए बाई टु टाइम्स अफ कति हुन्छ अरे? अन्डर रुट एक्स भइहाल्छ, होइन? हो। अनि यसलाई यत्तिकै अब यो छोडिदिने है। एउटा पार्ट भयो यो, यसलाई फर्स्ट पार्ट तिमी यसलाई भने पनि हुन्छ है। यो चाहिँ हामीले एउटा पार्ट मात्रै गरेको, यसको अर्को पनि पार्ट बाँकी छ, यसको हामीले अर्को पार्ट बाँकी छ। यो चाहिँ अहिले त एउटा पार्ट भयो हेर। यो चाहिँ यसको चाहिँ हामीले यहाँनिर यो पार्ट हामीले गऱ्यौँ, यो पार्ट है, यो पार्ट हामी यसको मात्रै लियौँ। अब अझ यो पार्ट बाँकी छ, त्यो हामी गर्न गइरहेको छौँ। के बाँकी छ हाम्रो? फेरि लेट गर्ने, b by under root x लेख्ने। अब त्यो चाहिँ हामी काम गर्न गइरहेछौँ। फेरि अगेन लेट, तर चाहिँ यो चाहिँ तिमी अर्को पनि लेटरले लेट गर्न सक्छौ, वाइ वान अनि यसरी चाहिँ why two गरेर यसरी पनि लेट गर्न सक्छौँ, किनभने why one why two भनेर तब तिमीलाई चाहिँ अझ राम्रो हुन्छ। तर यहाँ चाहिँ मैले लेट के लेखिदिएँ भने नि y is equal to y one y two गरे पनि हुन्छ है। अनि मैले चाहिँ के लेखेँ? बी बाई अन्डर रुट कति छ अरे? एक्स। यो चाहिँ है अगेन भनेर अगेन लेख्न सक्छु, अगेन लेट, अगेन लेट। अब हेर्ने, यसमा चाहिँ तिमी लेख्ने यहाँ चाहिँ डेल्टा एक्स एन्ड लेट लेखौँ, let delta x and delta y be the small increment in x and y respectively है। त y को प्लेसमा के लेख्ने? Y plus del y is equal to b by under root x plus के गर्ने रे? डेल x गर्ने। So or del y is equal to b by under root x plus del x minus कति लेख्ने? Y लेख्ने है। यहाँ चाहिँ यहाँ माइनस कति लेख्ने? Y लेख्ने है। और del y is equal to b by under root x plus कति लेख्ने रे? डेल x लेख्ने। र y को प्लेस हामी लेट गरेका छौँ है। के लेट गरेका छौँ? B by under root कति रे? x। यो चाहिँ तिमीलाई थाहा भएको कुरा हो। सुरुमा y equals to b by under root के गरेको? X हो है। यसलाई चाहिँ तिमी सेकेन्ड पार्ट भने पनि हुन्छ है। यो हाम्रो फर्स्ट पार्ट हामीले गरेका छौँ, यो सेकेन्ड पार्ट हो। अब चाहिँ हेर्ने, यति गरिसकेपछि तिमीले चाहिँ फेरि के गर्ने? यहाँ एलसिएम लिने। त एलसिएम लिँदाखेरि यहाँ कति एलसिएम हुन्छ? Under root x plus del x into कति हुन्छ अरे? अन्डर रुट एक्स हुन्छ। अब यो यसमा यो हेर न, यो बी र बी कमन छ भने तिमी अहिले कमन लिन सक्छौ, या अन्डर रुट एक्सले बीलाई मल्टिप्लाई गर, बी अन्डर रुट कति हुन्छ अरे? एक्स हुन्छ। यो फेरि under root x plus del एक्सले बीलाई मल्टिप्लाई गर त बी इन्टु कति हुन्छ? अन्डर रुट एक्स प्लस कति हुन्छ अरे? डेल एक्स भइहाल्छ, ठिक छ।
अब यसमा चाहिँ तिमी हेर, के गर भने नि, बी कमन लिइहाल। बी कमन लिने बित्तिकै under root x minus under root x plus कति हुन्छ अरे? डेल एक्स भइहाल्छ, is divided by under root x plus कति? डेल एक्स अनि अन्डर रुट कति रे? एक्स हुन्छ। ठिक छ। अब यति गरिसकेपछि यसलाई फेरि हामीले के गर्नुपर्ने हुन्छ त? रेसनलाइजिङ गर्नुपर्ने हुन्छ। रेसनलाइजिङ गर्नको लागि म तिमीहरूलाई अर्कोमा लिएर जाँदैछु है। Del y is equal to, del y is equal to, यहाँ लेखौँ, यो पनि हामीलाई चाहिँदैन, यो हामीलाई चाहिँदैन। ल, कति रे? Del y is equal to, हामीसँग कति प्रब्लम थियो, त्यो प्रब्लमलाई एकचोटि फेरि हेरौँ। यहाँनिर छ b into under root x minus under root x plus delta x, होइन? B into under root x minus under root x plus कति रे? Delta x is divided by under root x plus delta x into कति हो? अन्डर रुट एक्स हो। अब यसलाई रेसनलाइजिङ गर्यो भने नि, यहाँ माइनस छ भने तिमी यसलाई के गर्ने? प्लस लिएर यसलाई मल्टिप्लाई गरिदिने, x plus under root x plus कति हुन्छ? Delta x is whole divided by under root x plus कति रे? एक्स प्लस कति लेख्ने? डेल्टा एक्स लेख्ने। ल हेर, अब यहाँ हेरिरहेको छु, a minus b, a plus b त के बन्यो भन। त्यहाँ हुन्छ एक्स माइनस, अब माइनसलाई मल्टिप्लाई गरेर डाइरेक्टली म लेख्दैछु है, माइनस अनि कति हुन्छ? डेल एक्स हुन्छ, किनभने यहाँ प्लस छ भने अनि यो माइनसले प्लसलाई मल्टिप्लाई गरेर यहाँ माइनस के हुन्छ? डेल एक्स हुन्छ। र हामीसँग बाँकी के रहन्छ त भन्दाखेरि under root x plus del x into under root x अनि त्यसपछि अन्डर रुट कति रे? एक्स प्लस अन्डर रुट के हुन्छ? एक्स प्लस कति हुन्छ? डेल एक्स बाँकी रहन्छ है। अब चाहिँ यसमा चाहिँ तिमी के गर्न सक्छौ? माइनस एक्स र प्लस एक्स के हुन्छ? क्यान्सल हुन्छ। र सुनिललाई के छ?
सर, माथिको बी छुटिहालेछ।
यस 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 यस, ल ठिक छ। यो बी हामी यो अहिले लेख्दैछौँ। यहाँनिर हामीहरू चाहिँ यो बी छुट्यो अनि यो बी यहाँ चाहिँ हामीलाई
बीले मल्टिप्लाई भयो सर।
यसरी चाहिँ यो बी हाम्रो यो हामी लेख्ने हो। अनि त्यसपछि चाहिँ के गर्ने भने नि, अब यति गरिसकेपछि यसको मतलब हामीसँग के भयो त भन्दाखेरि minus b del x is whole divided by under root x plus del x into under root कति हुन्छ अरे? एक्स हुन्छ। अनि अन्डर रुट एक्स प्लस कति हुन्छ? अन्डर रुट एक्स प्लस कति हुन्छ अरे? डेल एक्स हुन्छ है। यतिसम्म। ल तिमीहरू सबैजना, यस हामीले यहाँसम्म आइसकेका छौँ। अब यहाँ चाहिँ के लेख्ने? डिभाइडिङ बाई कतिले डिभाइड गर्ने रे? डेल एक्सलाई, डेल एक्सले। अनि त्यसपछि के गर्ने? लिमिट लिने and taking limit on both sides as del x tends to 0 we get है। त्यसपछि कति हुन्छ त यहाँ? Limit del x tends to 0 del y by del x हुन्छ। अनि त्यसपछि फेरि हामी यहाँ लिमिट लेखौँ, limit del x tends to कति रे? 0। डेल्टा एक्सले डिभाइड गरेको छ है यसलाई त। यो कति हुन्छ? माइनस बी डेल एक्स, यो डेल एक्स हो, is divided by del x पहिला लेखौँ, त्यसपछि under root x plus del x अनि अन्डर रुट कति हुन्छ रे? एक्स हुन्छ। त्यसपछि x plus under root x plus अनि कति हुन्छ? एक्स प्लस कति हुन्छ रे? डेल एक्स हुन्छ। अब यहाँनिर हेर, यसमा चाहिँ हामीले यो अन्डर रुट एक्स र यो सरी डेल एक्स र डेल एक्स के गर्यो? क्यान्सल गरिदियो। ठिक छ।
अब चाहिँ यसमा चाहिँ के गर्यो भने नि, डेल्टा एक्सको भ्यालु राख, मतलब सरी, लिमिटको। Delta x tends to zero छ भने तिमी यसको चाहिँ पुट गर्दाखेरि लिमिटको भ्यालु त तिमी के पाउँछौ, त्यो चाहिँ हेर है। Is equal to, यो त limit delta x tends to zero del y by d छ भने यो डेरिभेटिभको हाम्रो के हुन्छ अरे? डिवाई बाई कति हुन्छ यहाँ? डिएक्स भइहाल्छ। अब यसमा हामी भ्यालु पुट गर्दाखेरि यहाँ नै यो माइनस बी जस्ताको त्यस्तै, होइन? अनि अन्डर रुट एक्स प्लस कति हुन्छ अरे? जिरो। अनि अन्डर रुट एक्स, अनि त्यसपछि under root x plus under root x plus कति हुन्छ? जिरो भइहाल्छ। So is equal to minus b by, अनि हेर्ने, यो अन्डर रुट, यो चाहिँ तिमीलाई के छ? एक्स प्लस जिरो भनेको under root x, under root x र अन्डर रुट एक्स एक्सलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ अरे? एक्स हुन्छ। अनि त्यसपछि हेर्ने, यो अन्डर रुट एक्स छ, यो अन्डर रुट एक्स हो, त्यसलाई चाहिँ एड गर्यो भने कति हुन्छ? टु अन्डर रुट एक्स भइहाल्छ है। यति हुन्छ। मलाई लाग्छ क्लियर भएको होला। अब तिमी यति गरिसकेपछि तिमी यसलाई चाहिँ अझ सल्युसनको प्रोसेस अगाडि बढाउन सक्छौ। तर हामीलाई चाहिँ यो के भयो भने यो एउटा पार्ट भयो, यो फर्स्ट, मतलब भनौँ न सेकेन्ड पार्ट। र अब हामीसँग सुरुमा जुन इक्वेसन थियो नि, सुरुमा हामीसँग के थियो, त्यो चाहिँ प्रोब्लम हेर है। हामी चाहिँ सुरुमा तिमीहरूलाई लिएर आउँदैछु। सुरुमा हेर है, हामी यहाँ थियौँ, यो थियो हामीसँग क्वेसन थियो, यो है, यो थियो। अब यो कुरा म त्यहाँ लेख्न गइरहेको छु, हेर्ने, यो वाला लास्टमा के अरे, a under root x plus b by under root x। ध्यान दिने, अलिकति यो लामो प्रोब्लम छ। सो देयरफोर के लेख्दैछु यहाँ? तिमीले चाहिँ हामीसँग के भयो त भन्दाखेरि, हाम्रो सल्युसन गर्दाखेरि हामीले ल्याएको के त? पहिला हामीसँग प्रोब्लम थियो a under root x plus b by under root कति रे? एक्स हो। यति थियो है। यसलाई सल्युसन गरेर पार्ट पार्ट गरिसकेपछि नि, अब यति हाम्रो मेन थियो प्रोब्लम। अब यो यतिको डेरिभेटिभ गरिसकेपछि, यो त मान सपोज हामीले पुरैको डेरिभेटिभ गरेको हो त, डेरिभेटिभ गरिसकेपछि यस यति इक्वल्स टु हामीसँग भनौँ न, एकछिन है, मैले त्यो सुरुदेखि पहिला लेखेँ, पुरै लेखिदिइरहेको छु पहिला, त्यसपछि म अलिक सजिलो साथ बुझ्छौँ, न त बुझ्दैनौँ। यो हाम्रो सुरुको क्वेसन थियो, यो थियो है, ax plus b by under root x is equal to, यसलाई सल्युसन गरेर हामी यो स्टेप ल्याएको थियौँ। के स्टेप ल्याएको थियो? Sorry, a under root x plus b by under root के गरेको थियो? एक्स गरेको थियो, होइन? त्यसलाई सल्युसन गरिसकेपछि अब कम्बाइनिङ यहाँ लेख्न सक्छौँ त्यसलाई, कम्बाइनिङ the result है, कम्बाइनिङ the result. त्यो रिजल्टलाई हामी कम्बाइन गर्दाखेरि अनि त्यसपछि we have के हुन्छ त भन्दाखेरि dy by dx is equal to, हेर्ने, ए अन्डर रुट एक्सको, ए अन्डर रुट एक्सको हामीले सल्युसन गरेर के ल्याएको थियो? A by two times of under root x plus अब b by under root एक्सको भर्खर हामीले चाहिँ यहाँसम्म यो चाहिँ हेरौँ है, यही नै हामीले भर्खर ल्याएको हो। हेर त, यहाँसम्म आइपुग्दाखेरि यही नै आएको थियो, यो थियो त। यसलाई अझ तिमी चाह्यो भने यसलाई सल्युसन गर्न सक्छौ। माइनस बी अपन यो एक्स भयो, एक्सको पावर वान हुन्छ, अनि यो टूलाई जस्ताको त्यस्तै अगाडि सारे, अनि यो एक्सको पावर कति हुन्छ अरे? वान बाई टू हुन्छ। यसलाई तिमी सल्युसन गर्यो भने कति हुन्छ? Minus b by two into एक्सको power कति हुन्छ? वान प्लस वान बाई टू हुन्छ है, इन्डिसेज रुल युज गरेर। अनि यो माइनस बी बाई कति हुन्छ? अब सल्युसन गर त यहाँ, टू वान जा two plus one, x to the power कति हुन्छ? थ्री बाई कति हुन्छ अरे? टू हुन्छ। हुन्छ कि हुँदैन? हो, यही कुरा म लेख्दैछु है यहाँ, minus b by two x to the power three by two। अब हेर्ने, minus b by two x to the power three by कति भयो अरे? टू भइहाल्यो है। अब त्यसपछि फेरि यसलाई हामी अगाडि सल्युसन गरौँ यसैलाई त। ए बाई अब टू, अनि एक अन्डर रुट एक्समा छ भने तिमीलाई पावरमा चेन्ज गर्न सक्छौ, वान बाई टू यसरी लेख्न सक्छौ। यो माइनस प्लसले माइनस मल्टिप्लाई गरेर माइनस हुन्छ। अनि बी बाई कति हुन्छ त? Two times x to the power three by two भयो है। अब यति भइसकेपछि तिमीले यसलाई एलसिएम लिएर पनि सल्युसन गर्न सक्छौ। यसमा तिमी हेर, यहाँ टू छ, यो टू छ भने तिमी यसलाई 1/2 बाहिर लिन सक्छौ। त्यसपछि तिमीसँग बाँकी बसेको के हो त? A by x to the power 1/2 minus यहाँ चाहिँ कति बाँकी हो? बी बाई के हुन्छ? टू त तिमी लिइसक्यौ त। यसलाई तिमी चाह्यो भने यस्तो पनि अघिकै स्टेपमा लेख्न सक्छौ है, एक्स इन्टु एक्सको पावर 1/2 यसरी। अब यसलाई तिमी एलसिएम लियो भने 1/2, यो एलसिएम लियो, एलसिएम लियो भने तिमीलाई के एलसिएम हुन्छ त? X into x to the power 1/2 हुन्छ, होइन त? एक्स यो चाहिँ ए इन्टु, यहाँ ध्यान देऊ त, x to the power 1/2ले यो x to the power 1/2ले यो क्यान्सल हुन्छ, यो एक्स हुन्छ त यहाँ एक्स लेखिदिने। अनि यो माइनस छ भने माइनस लेखिदिने। अब यो त सेमले सेमलाई डिभाइड गरेर त वान भइहाल्यो। त्यसैले यहाँ के हुन्छ अरे? यो बी हुन्छ। So is equal to 1/2 हेर्ने है, 1/2। अनि के भयो त भन्दाखेरि एएक्स माइनस बी बाई, त यो तिमीलाई अघि नै सल्युसन गरिसकेको छु, x into x to power 1/2 कतिले गरेको थियो अरे? 3/2। That is the required answer है। यसरी नै हामी के गर्छौँ यो च्याप्टरलाई। अलिकति यो लङ छ है, लङ भएको हुनाले टाइम लियो। अब चाहिँ हामी अर्को क्वेसन गर्छौँ है। ल रिमा।
सर, स्क्रिनसट लिनु छ।
त्यो अहिले लास्टमा, पहिला यो चाहिँ अर्को क्वेसन पहिला बुझौँ। यो अर्को क्वेसनको हामी एक्सर्साइजको टूमा, यसैको चाहिँ यो एक्सर्साइजको क्वेसन नम्बर टूमा छौँ। टूमा यस्तो क्वेसन छ कि find the derivatives of the following. है, अब क्वेसन यस्तो छ, त्यो हेर्ने क्वेसन यसको फर्स्ट है। अब यसको डेरिभेटिभको विशेष रुलहरू भोलि चाहिँ यसको टेक्निकहरू सिकाउँछु, techniques of the derivative, techniques of differentiation. X to the power 5 छ है। जहिले पनि तिमीहरूले ध्यान दिने कि कुनै पनि फङ्सन, सपोज गर कुनै एउटा फङ्सन a y equals to के छ भने y equals to, तिमीलाई एउटा फर्मुला टाइपको बुझ है, जस्तै y equals to x to the power n छ है। एक्स टु the power कति छ अरे? यन छ। यो अस्ति पनि भनेको थिएँ। त्यसलाई डेरिभेटिभ मलाई डिफ्रेन्सिएसन निकाल्नु छ। Differentiation, what is differentiation? The process of derivative है। त्यो सुरु अस्ति पनि डिफिनेसन दिएको थिएँ मैले। Differentiating both sides with respect to कति रे? एक्सको रेस्पेक्टमा हामी डेरिभेटिभ गरिरहेछौँ र त्यही भएर यो के हुन्छ भने नि डिवाई बाई डिएक्स हुन्छ, ध्यान दिने। अनि यो dx to the power n छ भने बाई डिएक्स हुँदाखेरि नि यो पावर है, पावर, यो पावर चाहिँ के गर्ने? अगाडि ल्याउने। अनि त्यसपछि के लेख्ने? एक्स लेख्ने। अनि फेरि पावरलाई के गर्ने? -1 गरिदिने। यो एकदम इम्पोर्टेन्ट है। यो चाहिँ यो पावरले के गर्ने रे? अगाडि ल्याउने। र अर्को कुरा के यसमा ध्यान दिने भने नि यहाँ एक्स छ भने हामी एक्सको रेस्पेक्टमा यसलाई डेरिभेटिभ गरिरहेछौँ भने एक्सको पावर हुनु पर्यो है। त्यस्तै गरी जसरी यो मान अहिले तिमीहरू जुन यो क्वेसन छ, find the derivative of the following, यसमा चाहिँ हामी सिम्पल एकदम पहिला चाहिँ के गर्ने? लेट गरिदिने। लेट गरिसकेपछि के लेख्ने रे? Y is equal to x to the power कति गर्ने? 5। अनि एउटा ल्याङ्ग्वेज लेख्ने। के ल्याङ्ग्वेज लेख्ने? Differentiating both sides with respect to x, with respect to भने WR लेख्यो भने with respect to x, x को रेस्पेक्टमा हामी डेरिभेटिभ गरिरहेछौँ, किनभने यहाँ x to the power 5 छ। अब यहाँ t to the power 5 भएको भए नि हामी with respect to के लेख्थ्यौँ? टी लेख्थ्यौँ। त्यसैले यहाँ चाहिँ के भयो त? Dy by dx, मतलब y ले हामी x को रेस्पेक्टमा डेरिभेटिभ गरिरहेछौँ। है। त्यही भएर यहाँ चाहिँ is equal to के लेख्ने?
Dx to the power 5 अनि बाई के को रिस्पेक्टमा डेरिभेटिभ गरिरहेको छौँ? एक्सको रिस्पेक्टमा। त्यही भएर यहाँ नै यो 5 जुन छ नि, अगाडि ल्याउने। मैले पावर के भनेको तिमीलाई? अगाडि ल्याउने भनेको थिएँ त। पावर 5 के गर्ने? अगाडि ल्याउने। अनि त्यसपछि फेरि यो बेस लेख्ने, अर्थात् एक्स लेख्ने, अनि पावरबाट के गर्ने? -1 गरिदिने। के हुन्छ भन? 5 अनि x to the power 5 minus 1 गऱ्यो भने कति हुन्छ अरे? 4 हो। That is the required answer. एकदम इजी छ है यो। तिमीहरू सबै गर्न सक्छौ। मलाई चाहिँ एक दुईवटा यसो तिमीहरूलाई देखाइदियो भने। अब त्यस्तै गरी यो क्वेसन नम्बर 2 त्यस्तै हो। त्यो 5 छ भने मल्टिप्लाई हुन्छ, 5 इन्टु 7 हुन्छ है क्वेसन नम्बर 2मा। जसरी यहाँ मैले सिम्पल मात्रै अहिले 5 x to the power कति छ अरे? 7 छ कि छैन? त्यो 7ले 5लाई के गर्ने? मल्टिप्लाई गर्ने, अनि 7 माइनस 1 गर्ने, सोल्भ गरिदिने है। जसरी यहाँ let y is equal to 5 x to the power कति रे? 7। ल्याङ्ग्वेज लेखिदेऊ। के लेखिदेऊ? Differentiating both sides with respect to x, we get, x को रेस्पेक्टमा हामी डेरिभेटिभ गरिरहेछौँ भने dy by कति हुन्छ अरे? Dx। अब हेर्ने, यहाँ d 5 x to the power कति छ अरे? 7 हो। बाई कति हो अरे? Dx हो। त याद गर्ने, यो 5 जुन छ नि, कन्सटेन्ट हो, त्यसमा चाहिँ डेरिभेटिभ हुँदैन। कन्सटेन्टको डेरिभेटिभ के हुन्छ भने शून्य हुन्छ। त त्यसैले 5 बाहिर भयो। अनि त्यसपछि के हुन्छ भने हामी त्यो, किनभने यो मल्टिप्लाईको फर्ममा छ नि त, त्यसलाई हामी सोच्ने भएन। त्यसैले बाहिर त्यसलाई ल्याउने, शून्य फेरि नलेख्ने। अनि यो कति भयो? यो यसरी लेख्न सक्छौँ। त्यो यो 5लाई जस्ताको त्यस्तै लेख्ने है, इन्टु लेख्ने। अब पावर हेरेर त 7 छ भने 7 ल्याऊ, त्यसपछि बेस लेख, फेरि पावर लेख, -1 गर। त 7 5 जा कति हुन्छ? 35। अनि एक्स टु पावर कति भयो अरे? 6 भयो। That is the answer है। यसरी चाहिँ तिमी गर्न सक्छौ। अब त्यस्तै गरी यसको चाहिँ क्वेसन नम्बर अब 3 हेर। यो क्वेसन नम्बर 3मा, ल, क्वेसन नम्बर 3मा यसमा चाहिँ अलिकति अब ब्ल्याकले लेखौँ। क्वेसन नम्बर 3को, क्वेसन नम्बर 3 यस्तो छ, 3 x square minus 5 x plus कति छ अरे? 7 हो। त्यसलाई लेट गरिदेऊ। सेम प्रोसेस हुन्छ यसको। एउटा प्रब्लम गरिसकेपछि नि तिमी सबै गर्न सक्छौ एउटै स्टाइलबाट। So let y is equal to 3 x square minus कति रे? 5 x plus कति रे? 7। अब ल्याङ्ग्वेज लेख। ल्याङ्ग्वेजमा के लेख्ने हो? Differentiating both side with side छुट्यो है, साइड पनि लेखौँ। ल, differentiating both side with respect to कति रे? X, we get. ठिक छ है। अनि त्यसपछि चाहिँ कति हुन्छ भन्दाखेरि dy by कति लेख्छौँ? Dx लेख्छौँ। अनि त्यसपछि अब हेर्ने, यो सब चाहिँ के हो भने अहिले समको फर्ममा छ भने तिमी यसलाई सबैलाई पहिला एकचोटि म पहिला यसो लेख्छु हेर्ने, 3 x square minus 5 x plus कति गर्ने? 7 is whole divided by कति गर्ने रे? Dx गर्ने। यो समको फर्ममा छ। यो सब टेक्निकहरू, रुलहरू हुन्छ। अब यसलाई चाहिँ तिमी डेरिभेटिभ, अब सबैको अलग अलग तिमी डेरिभेटिभ लेख्न सक्छौ नि त। 3 x square by dx, यसरी कन्सटेन्ट भएको अघि नै कुरा सम्झाइसकेँ मैले। अनि यो 5 छ, यसलाई बाहिर लेख्ने, dx by कति लेख्ने? Dx लेख्ने भेरिएबलको है। प्लस कति हो रे? 7 हो। तिमी चाहिँ यहाँ d7 by के गर्ने? Dx गर्ने है यसरी। ठिक छ। अब यसलाई सल्युसन गर त। यो 3 जस्ताको त्यस्तै, अनि यो इन्टु टू, अनि एक्सको पावर के गर्ने? माइनस वान गर्ने। माइनस फेरि हेर्ने, फाइभ जस्ताको त्यस्तै। त्यहाँ एक्सको पावर त वान हुन्छ, वान हुन्छ कि हुँदैन? इन्टु तिमी वान गर, अनि एक्सको पावर वान माइनस वान गर, यही नै गर्ने हो। प्लस यहाँ त के छ अरे? तिमी यो कन्सटेन्टको के हुन्छ, डेरिभेटिभ के हुन्छ भने जिरो हुन्छ है। सेभेन इन्टु के गर्ने? जिरो गर्ने। यति क्लियर भएर बुझ। त्यसपछि थ्री टू जा कति भयो? सिक्स भयो। X to the power two minus one गरेर वान भइहाल्यो। अब यो हेर्ने, फाइभ वान जा फाइभ भइहाल्यो। एक्सको पावर वान माइनस वान कति हुन्छ? जिरो। एक्सको पावर जिरो भनेको कति हो? वान हो। फाइभलाई वानलाई मल्टिप्लाई गऱ्यो भने कति हुन्छ अरे? फाइभ नै हुन्छ हो। That is the answer. मलाई लाग्छ क्लियर भएको होला। ठिक त्यस्तै गरी